अहिले जुन खालको सम्मानित नेता, चाहे त्यो घनश्याम भूषालको सन्दर्भ एउटा अर्को वर्ग, एउटा पछिल्लो पुस्ताले पनि एक खालको त्यो विमति जनाइरहेको भनेको उहाँहरूको चाहिँ सैद्धान्तिक विमति हो कि अथवा अरू नै विमति हो खास यो तपाईँहरूको एकीकरणको सन्दर्भमा?
होइन, यस्तो छ, ल भन्नुहोस् त, अब घनश्याम भूषाललाई पार्टीको अध्यक्ष बनाइदिँदा ठिक, अध्यक्ष नबनाउँदा बेठिक, यसो निष्कर्ष निकाल्न त मिल्दैन नि त। जस्तै जनार्दन शर्मालाई प्रचण्डले छोडेर उनलाई जिम्मा लाउँदा ठिक, अब जिम्मा नलाउँदा बेठिक भनेपछि यो उहाँहरूको इगो प्रब्लम अथवा आफूले नेतृत्व जुन गर्न खोजेको नेतृत्व नपाएपछि यो खालको विद्रोह, दुईटा राजनीतिक दलमा विद्रोह देखियो। त्यसैले उहाँहरूको सैद्धान्तिक वैचारिक कुनै पनि प्रकारको मतभेद होइन। मतभेद हो त केवल उहाँहरूले नेतृत्व नपाएपछि को मतभेद हो।
पदको लागि मात्रै उहाँको मतभेद हो त?
मतभेद हो पदको लागि, अरू त के छ त? ल के भनेछ जनार्दनले?
जस्तो यसमा मैले अलिकति जोडिहालेँ, जस्तो माओवादी पार्टीमा चाहिँ जनार्दनले जसरी अब सार्वजनिक भएको मैले जति पनि अब अभिव्यक्ति सुन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा वादको माओवाद चाहिँ माओवादीले छोड्दै र तपाईँको पार्टीभित्र चाहिँ देखिएको असन्तुष्टि भनेको चाहिँ तपाईँले जबज छोड्दै भन्ने खालको यो सैद्धान्तिक कुरा यो विषयमा चाहिँ तपाईँहरूमा सैद्धान्तिक मतभेद भएर चाहिँ अहिले यो बाहिर आउन खोजेको हो अथवा कि यो होइन, यो खास के हो?
के होइन, योभन्दा अगाडि एकता गर्दा माओवादी छोड्ने, चुनाव चिन्ह छोड्ने जनार्दनकै प्रस्ताव हो, यो हो नि त, यहाँले थाहा पाउनु भएको छ। त्यसपछि अब जनताको बहुदलीय जनवाद अब छोड्ने कुरा अब कसले छोडेको कसले मानेको भन्ने त्यो कुरा गर्ने हो भने त्यसको कुनै अर्थै छैन।
अहिले कसले नै त्यसलाई आत्मसात गरेको छ र भन्ने पनि रहरला होइन?
हो, आत्मसात त कसैले गरेकै छैन। र फेरि नेपालको राजनीतिक दलमा अब को ठिक को बेठिक, जस्तै काङ्ग्रेसले हामीले पनि भोट हालिसकेका छौँ, काङ्ग्रेसले हामीलाई भोट हालिसकेका छ, सूर्यलाई गाईले हालिसकेका छ, गाईलाई सूर्यले हालिसकेका छ, आफ्नो चुनाव चिन्है दिइसकेका छन्, ठ्याक्क लगाइसकेका छन्। भनेपछि नेपालको राजनीतिक दलहरूमा यो ठिक यो बेठिक, म राम्रो ऊ नराम्रो भन्ने ठाउँमै छैन अब हामी।